युरोपियन फुटबल जगत हल्लिसकेको छ। त्यहाँ बिग बिग नेमहरू, बिग बिग ट्रान्सफरहरूको हरकत भइसकेको छ। कुनै क्लबहरूले टप प्लेयरहरू आफ्नो जुन ग्याप छ त्यो भर्न सुरु गरिसकेका छन् भने कोही टिमहरू ट्रान्सफरमा स्ट्रगल गरिरहेका छन्। हो आज हामी यसै विषयमा एउटा सानो भिडियो लिएर आएका छौँ। भिडियो हेर्ने जतिले सब्सक्राइब र कमेन्ट गरिदिनु होला। सबभन्दा पहिला सुरुवात गरौँ एफसी बार्सिलोनाबाट। बार्सिलोनाको कुरा गर्ने हो भने निको विलियम्सको ट्रान्सफरको जुन लास्ट मुमेन्टमा कोल्याप्स भएको थियो, त्यसपछि लुइस डियाज, रासफोर्ड जस्ता प्लेयरहरूको न्युज आइरहेको छ र अहिलेसम्म भने बार्साले केही पनि गर्न सकेको छैन, किनभने बार्साको जुन ट्रान्सफरमा स्ट्र्याटेजी छ त्यो फ्यान्सहरूले पनि बुझ्न सकेका छैनन्। सो अब लास्ट मुमेन्टतिर आएर अझै पनि ट्रान्सफर मुभमेन्टहरू बाँकी छ। त्यसमा अब ऱ्यासफोर्ड किन्छ कि लुइस डियाज किन्छ कि अब को किन्छ भन्ने सबै फ्यानहरू अन्यलमा परेका छन्, किनभने लुइस डियाजको न्युज भने एफसी बायर्नसँग पनि लिङ्कअपमा आएको छ। सो अर्को क्लबको कुरा गरौँ, रियल म्याड्रिडको कुरा गर्ने हो भने आर्नोल्डलाई क्लब वर्ल्ड कप अगाडि नै ल्याइसकेको रियल म्याड्रिडले डिन हुजेन जस्तो खेलाडीलाई पनि भित्राइसकेको छ र अब भर्खरै बेनिफिकाबाट अर्को खेलाडी पनि ल्याइसकेको छ र अब मिडफिल्डमा केही स्ट्रेन्थ गर्ने हो कि भनेर क्लबले सोची पनि रहेको छ। त्यसपछि हामी कुरा गरौँ लिभरपुल। लिभरपुलले स्ट्राइकरमा न्युक्यासलको इसाकलाई 120 मिलियन पैसा फालिसकेको छ र यो डिल हुन्छ कि हुन्न भन्ने अब हामीलाई केही दिनमा थाहा हुनेछ। सो इम्पोर्टेन्ट हो, किनभने फ्लोरियन विर्ट्ज जस्तो मिडफिल्डमा खेलाडी किनिसकेको छ, त्यसरी फ्रिम्पोङ जस्तो खेलाडीहरू लिभरपुलले भित्राइसकेको छ। लिभरपुल पनि एकदमै स्ट्रङ देखिएको छ। अर्को क्लबको कुरा गरौँ आर्सनल। आर्सनलले गाइकोरेजलाई ल्याउने दाउमा रहेको छ र त्यो हुन्छ, हुन पनि सक्छ। सो जुबिमेन्डी जस्तो खेलाडीहरू पनि आर्सनलले भित्राइसकेको छ। सो आर्सनलले पनि एकदमै स्ट्रेन्थफुल स्क्वाड बनाइरहेको छ। सो हेरौँ के हुन्छ, एकदमै पर्फेक्ट स्क्वाड छ आर्सनलको पनि। सो सिटीको कुरा गर्ने हो, सिटीले पनि आफ्नो म्यान सिटीले क्लब वर्ल्ड कप अगाडि नै आफ्नो टिममा रेजिन्डर्स जस्ता खेलाडी, चर्की जस्ता खेलाडीहरू, त्यसै गरी विभिन्न खेलाडीहरू भित्राइसकेको छ। पहिला नै उनीहरूको टिममा जुन जुन प्लेयरहरूको ग्याप फुलफिलमेन्ट थियो त्यो ग्यापमा मिडफिल्डलाई स्ट्रङ गरिसकेको छ। अब हामी कुरा गरौँ फुटबल जगतमा एकदमै इम्पोर्टेन्ट हुन सक्ने कुराहरू, जसमा हेर्ने हो भने अल्माडालाई जुन एथलेटिको म्याड्रिड भित्रिएको छ त्यो जुन एकदमै राम्रो मुभमेन्ट हो एथलेटिको म्याड्रिडले। त्यसै गरी विभिन्न फुटबल खेलाडीहरूको ट्रान्सफरहरू, विभिन्न स्ट्राटेजीहरू र विभिन्न भनौँ न स्क्वाडहरू, विभिन्न टिमको एनालाइसिसहरू लिएर हामी अर्को भिडियोमा प्रस्तुत हुनेछौँ। त्यति बेलासम्म च्यानल हेरिदिनु भएको सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सी you soon. Jay Nepal.